दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता र राहदानी उनको पछिल्लो सफलतामा घाँडो बनेको छ। चितवन 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित उनले नागरिकता विवादमा परेको उजुरीमा लामिछाने आफै फस्ने गरी आयोगमा जवाफ पठाएका छन्। निर्वाचन अघि उनको नागरिकतामा प्रश्न उठाउँदै उम्मेद्वार रद्दको लागि निर्वाचन आयोगमा उजुरी परेको थियो। उक्त उजुरीमा लामिछानेले 2079 मङ्सिर 6 गते मात्र जवाफ पठाएका थिए। लामिछानेले जवाफमा नेपाल सरकारले आफ्नो नागरिकता रद्द वा बदर नगरेको वा आफूले नागरिकता त्याग गर्नका लागि कुनै पनि निकायमा निवेदन नदिएको जवाफ आयोगलाई दिएका छन्। लामिछानेले अहिले मुखले मात्रै अमेरिकी नागरिकता त्याग गरेको भने पनि आधिकारिक निकायमा पुष्टि हुने कागज प्रमाण देखाउन सकेका छैनन्। लामिछानेले यदि गैरकानुनी हरकत गरेको अभियोग पुष्टि भएमा अहिलेको संसद पद र पार्टीको नेतृत्व दुवै गुम्ने अवस्था रहन्छ। झुटा विवरण दिएर राहदानी लिएमा उक्त ऐनको दफा 22 मा जरिवाना र सजायको व्यवस्था किटान छ। उक्त दफा अनुसार यस्तो अवस्थामा 2 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना वा 1 वर्षदेखि 3 वर्षसम्म कैद सजाय वा दुवै सजाय पनि हुन सक्छ। अमेरिकी नागरिकता लिएपछि नेपाली नागरिकता त्यागेको प्रमाण लामिछानेले कतै पनि पेश गर्न सकेका छैनन्। अमेरिकाको नागरिकता र राहदानी त्यागको लागि अमेरिकी दूतावासमा निवेदन दिई त्याग गरेको पत्र दिएको भनिए पनि निर्वाचन आयोगलाई पठाइएको जवाफमा लामिछानेले पुनः नेपाली नागरिकता प्राप्तिका लागि जिल्ला प्रशासनमा निवेदन दिएको भन्न सकेका छैनन्। अख्तियार र गृह मन्त्रालयले तथ्य प्रमाणमा टेकेर छानबिन गर्ने हो भने यहीँनिर लामिछाने चुक्ने अवस्था देखिन्छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 20 सिट जित्न सफल भएका छन्। उनी अब बन्ने सरकारमा सहभागी हुन्छन् कि हुँदैनन् भन्ने विषय चासो बनेको छ। लामिछानेले एजेन्डाका आधारमा सरकारमा जाने वा नजाने कुरा थाहा हुने बताएका छन्। प्रत्यक्षमा 7 र समानुपातिकमा 13 सिट गरेर 20 सिट जित्न सफल भएको घन्टी चिन्ह भएको रास्वपा समानुपातिक सांसद चयनको विषयमा भने चरम विवादमा देखिएको छ। समानुपातिक सांसद चयनमा चलखेल गरेको आरोप पार्टी नेतृत्वलाई पार्टीकै नेताहरूले लगाइरहेका छन्। चर्चित राजनीतिक विश्लेषक भरत दाहालले रवि लामिछानेले सत्ता बार्गेनिङको खेल सुरु गरिसकेको दावी गरेका छन्। एक अनलाइन टेलिभिजनसँगको कुराकानीमा विश्लेषक दाहालले रवि लामिछाने उपप्रधानमन्त्री माग्दै राति बालुवाटार गएको समेत ठोकुवा गरेका छन्। आफूलाई बालुवाटार भित्रैबाट सूचना आएको दावी गर्दै दाहालले रास्वपाका सभापति रवि लामिछानेले उपप्रधानमन्त्री बनाउने हो भने देउवालाई नै प्रधानमन्त्री बनाएर सरकारमा जान तयार भएको भनेर देउवा समक्ष भनेको दाहालले बताएका छन्। दाहालको कुरालाई अहिलेसम्म रास्वपाका सभापति लामिछानेले खण्डन गरेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी सत्ताको बार्गेनिङमा लागिरहेको कुरा रास्वपाका केन्द्रीय सदस्य गणेश कार्की समेत बताउँछन्। समानुपातिक सांसदको बन्द सूचीमा रहेका कार्कीले संसद नबनाइएपछि आफ्नो पार्टीभित्रका चलखेलहरू बाहिर ल्याइदिएका हुन्। रास्वपाका केन्द्रीय सदस्य कार्कीले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्, अहिले प्रवक्ता खाँदै गर, अब हामी सरकारमा जान्छौँ जान्छौँ जान्छौँ, बार्गेनिङ मिलिसकेको छ। राष्ट्रिय सभामा हाम्रो एक सिट लगभग पक्का हो, त्यहाँ पनि अवसर हुन सक्छ, अवसरै अवसर छ, पार्टी छोडेर कोही पनि पाउँदैनस्, लालच देखाइयो, हकले पाउने छोड्दिन, निगाहमा केही चाहिँदैन। दर्शकवृन्द नमस्कार। सुशासन कायम गर्ने राज्यका निकायहरूले प्रभावकारी काम गर्न नसकिरहेका बेला सरकारले सुशासनका नाममा राज्यलाई करोडौँ भार पर्ने गरी अर्को निकाय थपेको छ। ऐन, नीति, कार्यक्रम र पार्टीका घोषणापत्रमा सुशासन प्राथमिकतामा परे पनि व्यवहारमा भने यसको महसुस हुन सकेको छैन। सुशासनका सूचकहरूले नेपाल हरेक वर्ष ओह्रालो यात्रामा लागिरहेको देखाउँछन्, तर सरकारले सुशासनका नाममा जनताका आँखामा छारो हाल्ने काम मात्र गर्दै आएको छ। सरकारले झन्डै 2 महिना अघि विद्युतीय सुशासन आयोग गठन गरेको छ। विद्युतीय सुशासन कायम गर्ने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले यो आयोग गठन गरेको हो। प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचन मिति घोषणा भइसकेपछि नयाँ नियुक्ति तथा गठनमा निर्वाचन आयोगको परामर्श लिनुपर्ने बाध्यकारी व्यवस्था छल्दै सरकारले आयोगमा पदाधिकारी भर्ना गरेको हो। प्रधानमन्त्री देउवाका IT विज्ञ दिपेश विष्टलाई विद्युतीय अनुशासन आयोगमा नियुक्त गरिएको हो। विष्ट एक वर्षअघि प्रधानमन्त्री देउवाको IT विज्ञका रूपमा नियुक्त भएका थिए। प्रधानमन्त्री देउवाले आफ्नै IT विज्ञलाई प्रक्रिया मिलाएर विद्युतीय सुशासन आयोगको कार्यकारी अधिकृतमा नियुक्त गरेका हुन्। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरण निर्माणको आन्तरिक गृह कार्यमा अग्रसरता देखाएका छन्। पछिल्लो समय अझै आफै प्रधानमन्त्री बन्ने कसरतमा जुटेका प्रचण्ड साना दल र स्वतन्त्र समूहलाई आफूतर्फ केन्द्रित गर्न प्रयास जारी राखेका छन्। मङ्सिर 19 गते बालुवाटारमा बसेको सत्ता गठबन्धन बैठकले वर्तमान गठबन्धनबाट सरकार बनाउने निर्णय गरेको थियो। अहिले भित्रभित्रै माओवादी केन्द्रकै नेतृत्वमा सरकार बनाउने गरी माओवादी नेताहरूले भेटघाट तीव्र पारेका हुन्। सोमबार बिहान करिब 1 घण्टा प्रचण्ड निवास खुमलटारमा स्वतन्त्रबाट निर्वाचित सांसद प्रभु शाह, माओवादी केन्द्रकी उपमहासचिव द्वय पम्फा भूषाल र जनार्दन शर्मा, सचिव देवेन्द्र पौडेल बीच पनि सत्ता समीकरणबारे छलफल भएको माओवादी केन्द्रका एक नेताले बताएका छन्। उनीहरूबीच मन्त्री परिषदको आइतबार बसेको बैठकले मुद्दा फिर्ता लिन फौजदारी संहितामा संशोधन अध्यादेश जारी गरेको विषयमा पनि छलफल भएको बताइएको छ। एमाले टिकट दिए पनि आन्तरिक समयमा स्वतन्त्रबाट उम्मेदवारी दिएका शाह सत्ता गठबन्धनको समर्थनमा निर्वाचित भएका हुन्। पछिल्लो समय शाह माओवादीका नेताहरूसँग निरन्तर संवादमा रहेका छन्। प्रचण्डले यस अगाडि जेलमा रहेका रेशम चौधरी, जनमत पार्टीका अध्यक्ष एवं सांसद सीके राउत, नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवसँग छलफल गरेका छन्। प्रचण्डले नेकपा विवाद भए पश्चात काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई आफ्नै जोडमा प्रधानमन्त्री बनाएकाले निर्वाचन पश्चात पहिलो चरणमा आफूहरूलाई प्रधानमन्त्री बनाउन काङ्ग्रेस नेताहरूलाई समेत आग्रह गर्दै आएका छन्। प्रचण्डले आफू प्रधानमन्त्री बन्न लबिङ गर्न थाले पनि उनलाई प्रधानमन्त्री बन्न सकस देखिएको छ। माओवादी केन्द्रले प्रत्यक्ष र समानुपातिक गरी जम्मा 32 सिट मात्र जितेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देउवा नेतृत्वको सरकारले ल्याएको अध्यादेशले नयाँ जनादेशको मर्म मिचेको भन्दै टिप्पणी गरेका छन्। मन्त्री परिषदको आइतबार बसेको सचिवालयले मुद्दा फिर्ता लिन फौजदारी संहितामा संशोधन अध्यादेश जारी गर्ने निर्णय गरे पनि नवनिर्वाचित सांसद लामिछानेले विरोध गरेका हुन्। मन्त्री परिषदको आइतबार बसेको बैठकले मुद्दा फिर्ता लिन फौजदारी संहितामा संशोधन अध्यादेश जारी गर्ने निर्णय गरेपछि नवनिर्वाचित सांसद लामिछानेले विरोध गरेका हुन्। निर्वाचन आयोग समानुपातिक संसदको अन्तिम सूची सार्वजनिक गर्न लागेको र नवनिर्वाचित संसदले काम सुरु गर्न केही समयमा बाँकी रहँदा सरकारले अध्यादेश जारी गर्ने निर्णय गरेपछि रास्वपाका सभापति लामिछानेले तत्काल फिर्ता हुनुपर्ने धारणा सार्वजनिक गरेका हुन्। रविले सरकारलाई त्यस्तो के आपतकाल लागेको थियो, एक दुई हप्ता पनि कुर्न नसकिने भन्दै प्रश्न समेत गरेका छन्। उनले सरकारको यो कदम राजनीतिक निर्लज्जताको पराकाष्ठा भएको दावी गरेका छन्। अब नयाँ संसदको बैठक बस्न कति समय लाग्ला? एक हप्ता, दुई हप्ता, 3 हप्ता। त्यस्तो के आपतकाल लागेको थियो र एक दुई हप्ता पनि कुर्न नसकिने? सामाजिक सञ्जाल मार्फत नवनिर्वाचित सांसद लामिछानेले प्रश्न गरेको छन्। यो अध्यादेशले नयाँ जनादेशको मर्म मिचेको छ। नयाँ संसदको अधिकार मिच्ने प्रयास भएको छ। यो कदम राजनीतिक निर्लज्जताको पराकाष्ठा हो। यो तत्काल फिर्ता हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 7 सांसद र समानुपातिकमा 13 सांसद गरी 20 सिट जितेको छ। त्यस्तै नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले समेत सङ्क्रमणकालमा अध्यादेश ल्याउनु गलत भएको टिप्पणी गरेका छन्। शर्माले सङ्क्रमणकालमा अध्यादेश ल्याउन दलहरूबीच र आफ्नै दलभित्र घनीभूत छलफलको हेक्का नराखिनु गलत भएको बताएका हुन्। शर्माले प्रधानमन्त्रीलाई मेन्सन गर्दै यो समयमा अध्यादेश जारी गर्नु कानुनी र राजनीतिक प्रश्न मात्र नभई नैतिक प्रश्न पनि जोडिएको उल्लेख गरेका छन्। देउवाले व्यक्तिको हत्याको कसुरमा अदालतको आदेशले थुनामा रहेका पूर्व सांसद रेशम चौधरीलाई मुक्त गर्नका लागि अध्यादेश ल्याउन लागेका छन्। अध्यादेश ल्याउने स्वीकृति दिने निर्णय आइतबार भएको थियो। विभागीय मन्त्रालयले विषयवस्तु टुङ्गो लगाउने गरी अध्यादेश ल्याउने निर्णय मन्त्री परिषद बैठकले गरेको थियो। सरकारको निर्णयको सत्तारूढ दलबाट पनि विरोध भएको छ। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सरकारको निर्णयको विरोध गरेका हुन्। शर्माले सामाजिक सञ्जालमा लेखेका छन्, सडकमा छँदा जे सत्य, संसदमा पनि त्यही नै सत्य। त्यसैले सार्वजनिक दर्ज होस् असहमति। सङ्क्रमण काल माझमा अध्यादेश ल्याउन दलहरूबीच र आफ्नै दलभित्र घनीभूत छलफलको हेक्का नराखिनु सम्पूर्ण रूपले गलत, कानुनी र राजनीतिक प्रश्न मात्र होइन, यो प्रकरणमा नैतिक प्रश्न पनि उठेको बताएका छन्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै सरकारमा जान नदिने योजनाका साथ नयाँ सरकार गठनको तयारी अघि बढेको छ। रवि लामिछाने नेतृत्वको स्वतन्त्र पार्टी आफै पनि सरकारमा जाने या नजाने सहभागिताबारेको अनिर्णित देखिएको अवस्थामा यस्तो डिजाइन बनेको हो। संसदमा समानुपातिक सहित 20 सिट ल्याएको रास्वपाले सरकारमा दर्बिलो उपस्थिति हुने या प्रतिपक्षमा रहेर प्रभावकारी भूमिका निर्वाह गर्ने बारे निर्णय लिन सकेको छैन। सत्ता गठबन्धन र नेकपा एमाले सत्ता समीकरणबारे आन्तरिक छलफललाई तीव्रता दिए पनि ती छलफलहरूमा रास्वपाको सहभागिता देखिँदैन। सत्ता गठबन्धन पनि सकेसम्म रास्वपालाई सरकारमा सहभागी नगराउने मनस्थितिमा छ। हालको गठबन्धनलाई निरन्तरता दिँदै नागरिक।